त्यो ठुलो बनाएर हेर्दाखेरि पनि हजुरले के हो त, एकमा हामीले के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, व्यञ्जन वर्ण, स्वर वर्ण, मात्रा चिनाउने कुराहरू, त्यसमा वाक्य जोडेर गर्ने चिजहरू, स्वर वर्ण र व्यञ्जन वर्ण मात्राको चिन्हलाई चिनाउने कुराहरू भए। त्यसै गरी वाक्य, शब्द सजिलो बनाउने, बोल्नलाई तयार गर्ने र श्रुति लेखनका कुराहरूलाई हामीले थपेर हजुरलाई मैले देखाएको थिएँ पनि। उदाहरणको अभ्यासमा पहिलो र दोस्रो तरिकामा हजुरलाई मात्राको चिन्ह, जुन हाम्रो मात्राको चिन्ह छ त्यो चिन्हसँग हजुरलाई मैले स्वरसँग जोडेर उहाँहरूलाई याद दिलाउने कुराहरू गरेँ। शब्द र चित्र भनेको त हजुरहरूले गरिरहेकै चिजहरू हुन्, यो कसरी उहाँहरूलाई चिनाउने। दुध, अब हेर्छु है, दुध भनेको हामीले वा 1 देखि 3 सम्म दीर्घ दुध भनेर लामो भन्छौँ भने हामीले ठुलालाई दुध भन्छौँ। त्यसै गरी बोलीको अनुसारले अहिले के गरिएको छ त, ध्वनिलाई अनुसारले मात्रा लेख्ने चलन छ र यहाँ आधा वर्णहरूका कुराहरू पनि छन्। त्यसै गरी फलफुल लेखेको हजुरले पसलहरूमा देख्छौ भने कति गल्ती कति गल्ती देखिन्छ। त्यसै गरी विद्यालय कुनै फन्टमा यसरी लेख्नुपर्ने हुन्छ, कुनै फन्टमा राम्रोसँग लेख्नुपर्ने हुन्छ। यसको लागि अलिकति म अभिभावकहरूसँग अन्तिममा कुरा गरौँला। यो चाहिँ अहिले विद्यार्थीहरूले हेर्नुहोला, यसमा के के कुराहरू थिए, एकचोटि पहिलाको भिडियो पनि।